नमस्ते, म आत्माराम राजवंशी प्लस माइनस कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामी कुरा गर्छौँ अधुरो विकास र अधिकारहीन जनताको कन्काई पुलको कथा र भाषणभन्दा परको यथार्थ। झापाको गौरीगञ्ज गाउँपालिका र झापा गाउँपालिकालाई जोड्ने हुलाकी राजमार्ग अन्तर्गत कन्काई खोलाको पुल 14 वर्षदेखि बनेको बनै छ, तर पनि अधुरै छ। कति वर्ष लाग्ने हो कुनै टुङ्गो छैन। एक विश्लेषणात्मक भिडियो रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ। भिडियो रिपोर्टलाई अन्तिम समयसम्म हेर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। साथै कोचिला न्युज युट्युब च्यानललाई सब्सक्राइब गर्न त भुल्दै नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। गौरीगञ्ज गाउँपालिका र झापा गाउँपालिका जोड्ने कन्काई पुल 14 वर्षदेखि अधुरो छ। तर यो पुल केवल अधुरो संरचना होइन, जनताको विश्वासमाथि गरिएको एउटा धोका पनि हो। त्यो पनि देशकै सर्वोच्च पदमा रहेका नेताहरूको जिल्लामा। यो जिल्ला स्वयं देशका प्रधानमन्त्री तथा नेकपा एमालेका राष्ट्रिय अध्यक्ष केपी शर्मा ओलीको यो क्षेत्र हो। त्यस्तै हालैका वर्षहरूमा देशका सभामुखदेखि भौतिक पूर्वाधार मन्त्रीसम्म यसै क्षेत्रका छन्। कोशी प्रदेशको मुख्यमन्त्री पनि झापाकी हुनुहुन्छ। त्यसमाथि गगन थापा, पुष्पकमल दाहाल प्रचण्ड लगायत शीर्ष नेताहरू पुलको निरीक्षण गरिसकेका छन्। तर यति धेरै शक्तिशाली नेताहरूको उपस्थितिमा पनि पुल नबन्नु केवल लापरवाही मात्र होइन, योजनाबद्ध उपेक्षा पनि हो।
सायद 25-30 मिनटमा आइन्थ्यो होला, 1.5 घन्टा झन्डै 2 घन्टा लाग्यो घुमेर आउँदा एउटा पुलको कारणले, जुन पुलको निम्ति बजेट छुट्टिएको छ, ठेक्का लागेको छ, तर बनेको छैन। मैले त्यो हेरिसकेपछि तुरुन्तै फर्केर मैले भौतिक मन्त्रालयमा फोन गरेँ, किन यो कन्काईको पुल 20औं वर्षदेखि लट्केर बसेको छ, के कारण हो भनेपछि मैले त्यहाँको मन्त्रालयको जवाब सुने। मैले त्यहाँ क्वालिटीमा केही कम्प्रोमाइज भएको हुनाले त्यहाँ रोकिएको छ। त्यसो भने कि त ठेक्का खारेज गरेर तुरुन्तै अर्को ठेक्का लगाउन पर्यो या यो प्रक्रियालाई गति दिन पर्यो। मैले यदि तपाईहरुले यसलाई गम्भीर रूपमा लिनु भएन भने काठमाडौँमा प्रतिनिधि सभामा म कन्काईको यो पुल बनाउने कुरालाई लिएर संसदमा म जोरदार आवाज उठाउने छु भनेर मैले आज बिहान
तर पनि 14 वर्षपछि पनि केवल 58% मात्र निर्माण सम्पन्न भएको दावी गरिएको छ। यो स्थितिमा प्रश्न उठ्न थालेको छ, जब देशका उच्च नेतृत्व यसै जिल्लाबाट प्रतिनिधित्व गर्छन् भने किन पुल निर्माण जस्ता सरल योजना दशक लामो अल्पत्रमा पर्यो? जनताको बुझाइ छ, नेताहरू केवल पुल निरीक्षण गर्न आउँछन्, फोटो खिचेर सन्देश दिन्छन्, तर त्यसपछि केही पनि हुँदैन। स्थानीय बासिन्दा ईश्वर माझी भन्छन्, केपी ओली प्रधानमन्त्री हुँदा दुई पटक आए, प्रचण्ड आए, गगन थापा आए, तर पुल भने त्यही छ, अधुरै छ। हामीलाई त अब नेताको भ्रमण भन्दा पनि बाढीको त्रास ठुलो लाग्छ। पुल केवल स्थानीय पूर्वाधार मात्र होइन, यो केन्द्र र प्रदेश सरकारको मिलन बिन्दु पनि हो। संसदमा झापाबाट निर्वाचित नेताहरूले यो विषय बारम्बार उठाएको दावी गर्छन्, तर त्यो उठाइ कागजमै सीमित देखिन्छ। कोशी प्रदेश सरकारको नेतृत्व गर्ने मुख्यमन्त्री स्वयं झापाबाट भए पनि बाढी नियन्त्रणदेखि तटबन्धन निर्माणसम्म कुनै प्रभावकारी पहल हुन सकेको छैन र देखिँदैन पनि। कट निर्माण कम्पनीको चरम लापरवाहीले पुल अल्पत्र बन्दा पनि सरकारले प्रभावकारी एक्सन लिएको छैन। 31 जेठ 2068मा पप्पु र महादेव खिम्ती जेबीले 29 जेठ 2072मा सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेका थिए। 725 मिटर लम्बाइ रहेको पुल बनाउन 34 करोड 9 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। तर सुरुदेखि नै पप्पुको बदनियत देखियो। समयमै सम्पन्न गर्ने भन्दा विकास आयोजनाको ठेक्का लिने र होल्ड गरेर राख्ने काममा पप्पु लागेपछि 9 वर्षसम्म पुल निर्माणका खासै प्रगति हुन सकेन। पछिल्लो 2 वर्ष यता महादेव खिम्तीले काम गर्न थालेपछि केही प्रगति देखिएको हो। हालसम्म करिब 50% रकम निर्माण कम्पनीलाई भुक्तानी गरिएको हुलाकी राजमार्ग निर्देशनालय आयोजना कार्यालय इटहरीले जनाएको छ। पछिल्लो समय समेत गरी पाँचौं पटक म्याद थप्दा बल्ल 60% काम भएको हुलाकी राजमार्ग निर्देशनालय आयोजना इटहरीले जानकारी गराएको छ। तर छैटौं पटक म्याद थप्ने कुरा पनि भइरहेको जनाइएको छ। देशका शक्तिशाली नेताहरूको जिल्लामा यस्तो अवस्था हुनु आफैमा विडम्बनापूर्ण छ। यो पुलको ढिलाइले स्पष्ट देखाउँछ, नेताहरूको उपस्थिति मात्र होइन, उनीहरूको प्रतिबद्धताको परीक्षण पनि हो। नेताहरूले भाषण र उद्घाटन समारोहका लागि समय दिन्छन्, तर त्यसपछि योजनाको कार्यान्वयनमा उनीहरूको चासो हराउँछ। यहाँ नारामा विकास, व्यवहारमा विसङ्गतिको कुरा नै ढर्रा दोहोरिएको छ। कन्काई पुल आजको नेपालमा अधुरो विकासको प्रतीक बनेको छ। शक्तिशाली नेताहरूको जिल्ला तर पीडित जनता। केन्द्रदेखि प्रदेश र स्थानीय सरकारको संयोजन भए पुल कति समय पनि सकिन्थ्यो भन्ने कुरा यहाँका नागरिकहरूले भलिभाँति बुझेका छन्। पुल बनाउने सपना देखाउनेहरूले अब जवाब दिनुपर्ने बेला आएको छ। किन 14 वर्ष बित्दा पनि पुल बनेन? किन जनतालाई हरेक वर्ष बाढीको डरमा बाँच्न बाध्य बनाइयो? नेताहरूलाई अब भाषण होइन, काम गर्न जनताले दबाब दिन थालेका छन्। पुल हेर्न आउने नेताहरूलाई अब स्थानीय जनता यही प्रश्न गर्छन्, पुल हेर्ने होइन, बनाउन कहिले आउनुहुन्छ? कन्काईको पुलले प्रश्न गरिरहेको छ, नेताहरू तपाईहरू कहाँ हो? कन्काई पुल किन अधुरो?
माननीय सदस्य लालप्रसाद सामा लिम्बू।
सम्माननीय सभामुख महोदय, कन्काई नदीमा बनिरहेको पुल निर्माण ढिलाइबारे मैले यो संसदमा पटक पटक धेरै पटक राखिसकेको छु। आज पनि यो विषय उठाइरहेको छु। झापा जिल्लामा हुलाकी राजमार्ग अन्तर्गत कन्काई नदीमा बनिरहेको पुल निर्माणको ठेक्का सम्झौता 2068 सालमा भएको थियो। सम्झौता अनुसार 3 वर्षमा काम सम्पन्न हुनुपर्ने थियो, तर आज असो 2082 साल लागिसक्यो। 14 वर्षसम्ममा पनि पुल निर्माण कार्य सम्पन्न नहुनु दुःखद र चिन्ताको विषय हो। सम्मान्य सभामुख महोदय, यो 14 वर्षको अवधिमा 10वटा सरकार बन्यो, 7जना प्रधानमन्त्री भए, 13जना भौतिक पूर्वाधार मन्त्री पनि भए, सबै पार्टीका हुन सक्ने जति भए, तर ठेकेदार उही छ, कन्ट्र्याक्टर उही छ। त्यसैले यो कन्काई पुल निर्माणमा तदारुकता देखाउनका निम्ति सरकारसँग सभामुख मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
नेपालको इतिहासमा सबैभन्दा पुरानो राजमार्ग हुलाकी राजमार्ग। राणा प्रधानमन्त्री पद्म शमशेरले 2002 सालमा सुरु गरेको यो मार्ग तराई मधेसका लागि जीवन रेखा हो। नेपालको पूर्व पश्चिम हुँदै तराईका बस्तीहरूमा यातायातको सहज पहुँच विस्तार गर्ने लक्ष्य लिएको हुलाकी लोकमार्ग अर्थात् हुलाकी राजमार्ग आयोजनाले पूर्वमा झापाको केचनादेखि पश्चिममा कञ्चनपुर दोधारा चान्दनीसम्म भूभागलाई जोड्ने गर्छ। तर समयसँगै यो मार्ग राज्यका नीति निर्माता र नेताहरूको नजरबाट केही आंशिक निर्माण भए पनि अधिकांश पुलहरूको निर्माण भने ओझेलमा पर्दै गएको छ।